सही बुझेँ। पहिलो कुरा चाहिँ जनताले यति मत दिएर जिताएर ल्याइसकेपछि उहाँ चाहिँ सांसद हुन लायक थिएन भन्न त मिलेन, त्यो त मतले खारेज गरिदिइसक्यो त्यो कुरालाई पहिलो, होइन।
त्यो त माने मैले, त्यो मैले माने र यसमा अलिकति क्रस क्वेसन गरेँ।
दोस्रो कुरा हजुर
मैले बर्दियामा एउटा भिडियो हेरेको थिएँ, हामीले भोट दिएको बालेन शाहलाई चुनाव जितेर को आयो भनेर एकजना बुढी आमाले त्यो खालको प्रश्न सोधेको पनि हामीले देखेका छौँ।
छ, हामी मान्छौँ यहाँ बालेनको अनुहार हेरेर, रविको अनुहार हेरेर, उहाँको नाम हेरेर आएको छ भोट, घन्टी चिन्ह हेरेर आएको छ भोट। मलाई नै आएको भोट नि मैले एकदम स्पष्ट छ भने मलाई 26,000 प्लस मत आयो। अब त्यो मत दिने मान्छे मध्ये मलाई कतिजनाले भेटेको छ, कतिजनाले चिनेको छ भन्यो भने त त्यहाँ पनि प्रश्न छ नि त। त्यहाँ के को आधारमा दियो? एउटा विश्वासको आधारमा दियो, होइन? पार्टीको विश्वास, हाम्रो नेताहरूको विश्वास, उहाँहरूको नाम, उहाँहरूको ब्रान्डको हिसाबले दिएको मत हो। त्यो हामी मान्छौँ उहाँहरूले भनेको चिजहरूलाई।
किनकि सँगसँगै हिसाबले त रासोपा छैन।
छैन,
तपाईँको लोकप्रियता, तपाईँको व्यक्तिगत भोट 5,000 आयो होला अथवा 7,000 आयो होला, बाँकी मत त अहिले विश्वासको मत हो।
त्यस कारण त राजनीतिमा पार्टीको महत्त्व हुने हो नि त, होइन र? राजनीतिमा पार्टीको महत्त्व हुनुको कारणै त्यही हो नि, एउटा त्यो हो।
अनि
हजुरकै पछाडिको अहिलेको क्वेसनको एन्सरमा जाउँ, म कम्प्लिट गरिदिन्छु। आशिकाजीको विषयमा आएको हुनाले म एक दुईवटा कुरा, एउटा त मैले त्यो भने। दोस्रो कुरा चाहिँ उहाँ पृष्ठभूमि अलिकति फरक, सामाजिक अभियन्ताको रूपमा आउनुभयो। सामाजिक अभियान चलाउने मान्छेहरूमा दुईवटा खालको सोच हुन्छ। एउटा चाहिँ राजनैतिक विचारसहितको सामाजिक अभियन्ता बन्नुहुन्छ, एउटा चाहिँ प्योर सामाजिक विषयवस्तुलाई मात्रै उठाउनुहुन्छ, राजनीति त्योबाट टाढा हुन्छ। त्यसले गर्दा जो मान्छे राजनीतिबाट टाढा भएर सामाजिक अभियन्ता मात्रै हुँदाखेरिमा उहाँहरूलाई राजनैतिक सिद्धान्त, विचार, प्रणाली, सरकार सञ्चालन प्रक्रिया बुझ्नको लागि चाहिँ नि गाह्रो हुन्छ। त्यो उहाँकोमा एउटा कमी पाटो चाहिँ, कमी कमजोरी पाटो त्यो जुन चाहिँ अध्ययन गर्दै हुनुहुन्छ, सिक्दै हुनुहुन्छ, उहाँले भन्नु नि भएको छ।
तपाईँ सिकाउँदै पनि हुनुहुन्छ,
अब टिम भएको हुनाले, एउटा जिल्ला भएको हुनाले अब स्वाभाविक रूपमा त्यो हुन्छ नै, एउटा गार्जेनसिपको रूपमा।
स्वभाव त हो।
अब म अलिकति उहाँभन्दा उमेरको हिसाबले पनि जेठो नै छु, होइन? पार्टीको हिसाबले नि म उहाँभन्दा अलिक पहिला आएको पनि हो, पार्टीमा अलिकति जिम्मेवारीको हिसाबले नि मेरो सङ्गठनकै भयो। त्यो हुनाले म अब हामी दाइ बहिनी पनि भन्छौँ, मैले केही जानेको कुराहरू सिकाउँछु उहाँलाई, सँगै काम गर्छौँ। मेच्योरिटी बढिरहेछ।
भनेपछि भोलि आशिका तामाङलाई देखाएर यस्तो संसद भनेर भन्ने दिन आउँदैन अब,
आउँदैन आउँदैन,
तर मान्छे त्यो आउँछ भनिरहेको छ।
होइन, सिकिरहनु भएको छ उहाँले नि। उहाँले आफूले मलाई मन परेको कुरा चाहिँ के छ भने उहाँमा एउटा निडरपन छ, लिडरमा हुनुपर्ने गुणमध्येको एउटा। दोस्रो कुरा नियत सफा छ, दोस्रो कुरा नियत सफा छ। तेस्रो कुरो आफ्नो कमजोरीलाई उहाँले महसुस चाहिँ गर्नुहुन्छ, अब म गर्दिनँ यो त, यो नहुने रहेछ भन्ने महसुस गर्नुहुन्छ। त्यसले गर्दा इम्प्रुभमेन्ट
चौथो कुरा सांसद हो भन्ने तरिका पनि अब उहाँले देखाउन सक्नुपर्छ।
हुन्छ।